जागौँ नारी चिनौ हामी आफ्नो स्वाभिमान। जागौँ नारी चिनौ हामी आफ्नो स्वाभिमान। हाम्रो मुटु भित्रै छ है, हाम्रो मुटु भित्रै छ है शान्तिको मुहान। चिनौ हामी आफ्नो स्वाभिमान, चिनौ हामी आफ्नो स्वाभिमान। धमिलो आँखाको सामु संसार तुवालो, बुद्ध आँखा सामु सधैँ संसार उज्यालो। धमिलो आँखा
आज अन्तर्राष्ट्रिय रूपमा 112औँ अन्तरराष्ट्रिय नारी दिवस सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरू तथा दाजुभाइहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो दक्षिणकाली नगरपालिकाको यो 2078 सालको फागुनको 24 गते आज नारी दिवस मनाउँदै गर्दाखेरि हामीले एक किसिमको जनचेतनामूलकको र्यालीहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ र आज भने हामीले यो ज्येष्ठ नागरिक स्याहार केन्द्र जहाँ शेषनारायणको 5 मा अवस्थित छ, यहाँ भएको जुन आमा बुबाहरूलाई पनि उहाँहरूलाई पनि एक किसिमको आज मार्च 8 मा के हुन्छ अथवा चाहिँ कसरी मनाइन्छ दक्षिणकाली नगरपालिकाले भन्ने एक किसिमको उहाँहरूलाई पनि जानकारी हुन्छ। र महिला दिदीबहिनीहरू जो सबैजना आउनुभएको छ उहाँहरूले आफ्नो ओडाबाट राम्रो राम्रो किसिमको सकारात्मक कुराहरूको एउटा सन्देश रूपी एउटा गीत, कविता, उहाँहरूको निबन्ध अथवा महिला हिंसा अन्त्य अथवा महिला हक अधिकार हामीले कसरी पाउँछौँ भन्ने कुराहरूमा 9वटै वडाबाट एउटा प्रतिभाहरू पनि भएको कारणले गर्दाखेरि र सँगसँगै हक अधिकार सम्बन्धीको केही सेसनहरू पनि छ।
हामी चाहिँ श्री गणेश आधारभूतबाट आएको।
हामी श्री गणेश आधारभूत विद्यालयबाट आएको, दक्षिणकाली नगरपालिकाबाट राम्रो शिक्षा र स्वास्थ्य
हामीलाई दक्षिणकाली नगरपालिकाबाट राम्रो शिक्षा, राम्रो स्वास्थ्य सुविधा
बाट कहिले पनि वञ्चित नगरोस्। योभन्दा नि अझै धेरै कार्यक्रमहरूमा पनि संलग्न
गरौँ।
सारोमा इस्पात। संसार रच्ने दुईटा मध्ये हामी एउटा।
यो नारी दिवसले चाहिँ हामी सबै महिलाहरू जस्तै गाउँमा बसे, घरमा बसे, अफिस जाने सबै अब कार्यालयमा काम गर्नेहरूलाई पनि आजको दिनमा सबैलाई छुट्टी दियोस्, बिदा बनाएर सबैलाई एकै ठाउँमा समाहित गरेर आज यस कार्यक्रम हुन लागिरहेछ। यसमा चाहिँ हामी अब सबै एक र अर्कालाई चिन्ने जान्ने मौका पाइरहेछौँ। अनि घरेलु हिंसा सम्बन्धी र यही नागरिकता समानता सम्बन्धी पनि आज कार्यक्रम हुन लागिरहेको रहेछ। साथै अलिकति सांस्कृतिक कार्यक्रम, अनौपचारिक कार्यक्रम र साथसाथै आज दिनभरि नै सम्पूर्ण दिदीबहिनीहरूलाई यहीँ रमाइलो साथ नारी दिवस मनाउन लागिरहेछौँ।
धन्दा जान्ने को हुनुपर्छ? नारी जान्ने हुनुपर्छ। कुरा बुझ्यो? जब त्यो घर के हुन्छ? महल। उसले घर राम्रो गर्छ, बच्चाहरूलाई राम्रो पढाउँछ। मेरो उदाहरण देऊ, म कविता धेरै भन्दिनँ। म आइए पास, मेरो श्रीमान एसएलसी मात्रै, तर पढाइले केही गर्दैन। मान्छे भनेको सज्जन हुनुपर्छ, कला पनि हुनुपर्छ।
दक्षिणकाली नगरपालिकाको उपमेयर म्यामले पनि यस कुरामा हामीहरू सम्पूर्ण दिदीबहिनीहरूलाई सपोर्ट गरिराख्नु भएको छ। उहाँहरूले एकदम राम्रो काम गरिराख्नु भएको छ र दिदीबहिनीहरूको हकहितको लागि आफू पर्सनल रूपमा पनि एकदम डटेर हामीलाई सहयोग गरिराख्नु भएको छ। प्रत्येक पाइला पाइलामा सपोर्ट गरिराख्नु भएको छ। त्यही अनुरूप पनि हामी उहाँप्रति एकदम राम्रो एउटा आभार पनि व्यक्त गर्न चाहन्छु उहाँलाई म मेरो व्यक्तिगत हिसाबले पनि। त्यस्तै गरी अब यसरी नै आउँदा दिनहरूमा पनि उहाँबाट हामीले अझै राम्रो केही प्रेरित हुने खालका कुराहरू चाहिँ पाउँछौँ भन्ने एउटा आशा राखेका छौँ र उहाँहरूलाई पनि आउँदो दिनमा पनि अझै उहाँको अझै उन्नति प्रगति होस् पनि भन्न चाहन्छु।
त्यो नै प्राप्त गर्न हाम्रो हो यो अभियान। चिनौ हामी
दक्षिणकाली नगरपालिकाभित्र रहनुभएका दिदीबहिनीहरू, दाजुभाइहरू तथा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई दक्षिणकाली नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट हार्दिक हार्दिक नारी दिवसको शुभकामना।